घन्टा चाहिँ हामी बाहिर बस्यो। ऊ चाहिँ म साथीलाई भेट्न जान्छु भनेर गएको हो।
निस्किँदै बस्दै खाँदा खाँदै यति गर्दै बस्यौँ।
उम्,
किनकि फेरि ऊ तपाईँको के भयो भने हामीले उहाँ वेटिङमा राख्यो, ऊ कोठामा आएर उसको त्यो लगेज उठाएर फरार भएछ।
उम्। ओहो।
उसले हामीलाई मेसेज पठायो, म डुबेँ, म फसेँ, तपाईँलाई एकै रुपियाँ पनि म फसाउँदिनँ, एक सुकामा म 10 दिनदेखि 15 दिन टाइम दिनु भन्ने कुरा गर्यो।
उम्, उम्, उम्,
त्यो म्यासेज चाहिँ लेखेर ऊ हामीले सेन्ड गर्यो,
अनि त्यसरी हामी चाहिँ मेसेज गरेर पठायो वाट्सएपमा।
उम्,
ऊ चाहिँ दुबई पुगेको रहेछ।
अनि ऊ चाहिँ बेलुका 3 बजे कति बजे फ्लाइटमा दुबई गएको रहेछ।
उम्, उम्,
अनि हामीले
अनि हामीलाई चाहिँ भन्छ म सिङ्गापुर गएको छु भनेर। फेरि
उम्,
सिङ्गापुर गएको भनेर हामीलाई खालि भन्ने कि इमिग्रेसन सेटिङ मिलेको छैन, इमिग्रेसन क्रस गरेर पाइनँ भन्ने कुरा गर्थ्यो हामीलाई चाहिँ।
उम्, उम्, उम्,
अनि हामीले ल ठिकै छ गर्नु न, अब कसरी हुन्छ जानु त जाने भएर घरबाट हिँडिसकेको लाज हुन्छ भन्ने कुरा भयो हामीलाई चाहिँ।
उम्,
अनि त्यति हुँदा हुँदै पनि उसले त्यसो गरेर 9 गते हामीलाई त्यहाँ कोटेश्वरबाट यहाँ सिनामङ्गल पठायो।
उम्,
त्यहाँ गएर बस्दै गऱ्यौँ, भेटेर कार्यक्रम छ दाइ कोरियाबाट आएको लिनलाई भन्ने कुरा गर्यो।
उम्, उम्,
हामी 5जना अब विश्वासी गाउँको साथीहरू पनि लु जाउँ त्यसो भए भन्ने कुरा गरेपछि हामी पनि हिँड्यौँ।
उम्।
पैसा 10,75,000 पैसा दियौँ हामीले एक पर्सनमा।
पर पर्सन एकजना बराबर
हजुर
मैले चाहिँ 10 लाख 70 हो।
70, तपाईँले चाहिँ
हजुर,
75,000
75 दिनुभयो। सबै ब्याङ्कबाट दिनु भएन, आधी आधी दिनुभयो।
नै क्यास छ त्यो चाहिँ।
तपाईँले कति क्यास दिनुभयो, कति ब्याङ्कबाट दिनुभयो?
मेरो त्यस्तै 5-6 लाख रुपियाँ ब्याङ्कबाट छ, अरू बाँकी पैसा क्यासै छ।
उम्, उम्। तपाईँले?
मेरो चाहिँ म्याम 5 लाख चाहिँ मैले यहीँ क्यास निकालेरै दिया हो।
उम्, उम्,
अनि अरू चाहिँ वैदेशिक रोजगारी उहाँ पनि सोध्नु भएको थियो ब्याङ्कमा यत्रो पैसा किन निकाल्नुहुन्छ तपाईँले भन्नुभएको थियो।
उम्, उम्, उम्,
अनि यो वैदेशिक रोजगारीको लागि हो भनेर चाहिँ निकालेको हो।
उम्,
बस त्यहाँबाट अब हिँड्दै कोटेश्वर पुग्दाखेरि 10-11 बजेको थियो।
उहुँ, उम्,
अनि त्यो 10-11 बज्दाखेरि गएर भित्र अब गेट लगाइदिएको बाहिर, जस घरबेटीले त अब गेट लाउनु भयो, अब के कारण लाउनु भयो उसले भनेर लगाएको कि
उम्, उम्, उम्,
हामी चाहिँ गेट जम्प गरेर गएको।
अर्थात् अब हामी गेटबाट जम्प गरेर उसको रुममा पुग्यौँ।
उम्, उम्,
रुममा पुगेर हेर्दाखेरि लगेज छैन, उसको सुटकेस छैन, हाम्रो मात्रै छ।
उम्, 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 उहुँ,
अनि हामी अब त्यसै चलाङचुलुङ भइहाल्यौँ। अब लाज मर्द त भयो भयो, पैसा त डुबो डुबो, लाजै पनि हुने भयो भन्ने भयो।
उम्, उम्, उम्,
तपाईँको छोराले यस्तो यस्तो काम बिगारेर जानुभएको छ,
यस्तो गर्नु भन्दाखेरि अब
उम्,
अब तपाईँको छोरासँग त कन्ट्याक्ट हुन्छ होला, अब किन यसरी गइस्, ल अब बाबुहरूको चाहिँ अब तैँले यस्तो यस्तो काम बिगारेर गएको रहेछस्, यो कन्ट्याक्टमा आएर चाहिँ यो समस्याको समाधान गर्नु पर्यो भनिदिनुहोस् हजुरहरूले भन्दाखेरि चाहिँ घरको आर्थिक अवस्था देख्दा पनि मेरोमा अब त्यति स्ट्रङ पनि होइन, होइन।
उम्, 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 उम्,
अनि गाउँमा बुझ्दा पनि अब यो मान्छे प्रायः त्यही त्यस्तै त्यस्तै गरेर हिँडिरहेको रहेछ कि।
पछि उसको भाग्ने प्लान रहेछ, अब थाहा भएन हामीलाई।
उम्, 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 उम्,
अनि त भेटघाट कार्यक्रम छ, कोरियाबाट मान्छे दाइ आउँदैछ लिनलाई, यहाँ मैले सेटिङ मिलाउन सकिनँ, दाइ आफै आउँछ सिधै लिएर जान्छ भन्ने खालको कुरा गर्यो।
उम्,
को दाइ त्यो चाहिँ थाहा भएन होइन।
उम्, उहुँ,
9 बजीसम्म फोन गर्दाखेरि उठाइरहेको थियो, त्यस पछाडि सुटकेस बोकेर फरार भइसकेको रहेछ,
रुम फर्किँदाखेरि तपाईँको मोबाइल पनि स्विच अफ भयो।
अह!
अनि
त्यसरी भएको थियो।
उहुँ,
पछि लास्ट चाहिँ उसले चाहिँ के भन्यो भने अब म सकेन, सरी, तपाईँहरूको पैसा चाहिँ म एक रुपियाँ पनि डुब्न दिन्न, मलाई धेरै भनेको
उम्, उम्, उम्,
10-15 दिन टाइम दिनु भनेर मेसेज पठायो हामीलाई राति।
10-15 दिन टाइम दिनु भनेर म्यासेज छोड्यो।
उम्,
अनि त्यहाँदेखि मोबाइलै अफ भयो।
अफ
मेरो प्लिज यस्तो नगरिदियो, मेरो पनि इज्जत छ भन्ने कुरा गरिरहेको थियो।
उम्, उम्,
तपाईँको इज्जत छ दाइ, हामीले यत्रो 16-17 महिना ब्याजमा काटेको पैसा हो, हाम्रो त 10 लाख त अहिले 17-18 लाख पुगिसक्यो हामी।
उम्, उहुँ, उम्, उम्, उम्,
ठिक छ, ब्याजै नदिए पनि एउटा सहमतिमा आएर तपाईँले आउनुहोस्, हामीले हो हामी मिडियामा गएर फर्म भरेर आएको छौँ, त्यो क्यान्सल गरिन्छ बरु, आउनुहोस् भेटेर सल्लाह गरौँ, तर तपाईँ यहाँ आएर हामीसँग फेस गरौँ न त,
उहुँ, उम्, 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 अ,
भेटौँ भन्यो।
तपाईँलाई हामीले कुद्दा पनि कुद्दैनौँ, केही गर्दैनौँ भन्दाखेरि उसले के भन्यो भने लाज लाग्छ भाइ भन्यो।
उम्, उम्,
लाज दाइ तपाईँ यत्रो काम बिगारेर हिँडिसकेपछि लाज त त्यसै लाग्छ नि, आउनुहोस् फेस गरौँ, तपाईँ हामीसँगै बसेर सल्लाह गरौँ कुन तरिकाले जाने, सधैँ तपाईँ भागेर यो समस्याको समाधान हुने त होइन नि भन्दा यति सम्झाएँ म्याडम, यति सम्झाएँ त ऊ भेट्नै मानेन कि।
उम्, उहुँ,
त्यही भएर यहाँ आउने बाध्य नै भएर आएको।
उहुँ,
त्यो मान्छेले त यतिसम्म गरिदियो कि उसको गाउँको मान्छेहरूको त पासपोर्ट र कपडा समेत अहिलेसम्म फिर्ता गर्दाखेरि के, सुटकेस जुन सुटकेसहरू छोडेको त्यो पनि फिर्ता गर्दाखेरि के, त्यस्तो गर्दैछ।
अह! उहुँ, उहुँ, उहुँ।
हामी उसको मेरो त अब जिउँदो बाँचेर जानुभन्दा मरेर जाने बेस हुन्छ जस्तो भनेर सल्लाह पनि गरेको उसले त।
हो त। अह!
मैले त त्यति काठमाडौँमा त्यतिखेर त्यस्तो सल्लाह सोच्यौँ कि हामीले, अब के जानु मुख देखाएर के हिँड्नु खालको कुरा भयो होइन।
आमै बिचरा यहीँ काठमाडौँमै? उहुँ,
हामी मरे पनि उसको र मेरै कुरा हो अन्त, हामी मरे पनि अब घर परिवारले पैसा तिरेर कर लाग्छ, बाबाआमालाई पीडा हुन्छ।
उहुँ, उम्, हो, झन् बिजोग हुन्छ। उहुँ,
हामी यत्रो जवान छ बरु 10 लाख रुपियाँ केही भएन, उसले तिरे तिर्छ नतिरे एक दिन कमाइन्छ भन्ने सोच गरेर सल्लाह गरेर हामी त्यहाँसम्म पुगेर उसलाई पनि बिदा गरेर फर्काएर, जहाँ हुनुहुन्छ जसो गर्दै हुनुहुन्छ तपाईँ कन्ट्याक्टमा आउनु, हाम्रो पैसा जति लानुभयो त्यो फेरि रिटर्न गर्नु, यदि लग्नुभयो भने हामी अब मिडियासम्म आएर फेस देखाइसकेपछि हाम्रो पनि अलिक घर परिवारमा असर पर्ला, भोलि गएर तपाईँलाई पानी मुनि गएर हामी छोड्दैनौँ।
हो। उहुँ, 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 उहुँ,
अब हामी उत्रिसकेको छौँ, 17-17 महिना सहेर बसेको अवस्था छ हाम्रो। अब योभन्दा बढी सहन नसक्ने क्षमता, सहन सक्ने क्षमता छैन हामीमा। कि त अब मरेर जानु पऱ्यो, आफू मर्नु पऱ्यो, घर परिवार तनाव हुन्छ, कि चाहिँ अब तपाईँले आएर पैसा दिनु पऱ्यो, नभए भोलि पर्सि गएपछि के हुन्छ कसो हुन्छ भन्ने कुरा भेटेर कुरा गरौँला, जहाँ छस् कन्ट्याक्टमा आइज, त्यति नै भन्न चाहन्छु।
उहुँ,
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नमस्ते,
नमस्ते,
नमस्ते म्याम,
कहाँदेखि आउनुभयो तपाईँहरू?
म चाहिँ घर बागलुङ, बसाइ चाहिँ पाल्पा,
हजुर हजुर,
मेरो घर चाहिँ उदयपुर गाईघाट।
गाईघाटबाट आउनु।
हजुर, विवेक कार्की।
तपाईँको नाम? तपाईँको?
प्रेमबहादुर रोका।
ओके ओके। के भएको तपाईँहरूको समस्या भन्नु त? वैदेशिक रोजगारको लागि ठगिए भनेर यो प्रमाणहरू लिएर आउनु भएको छ होइन?
हजुर,
कसरी ठगिनु भयो
हामीलाई चाहिँ यो 2080 साल फागुनदेखि मान्छेले कोरिया लान्छु सिजनल भिसामा भन्दै हामीलाई चाहिँ कुरा गर्यो यो पुरुषोत्तम खतिवडा।
यो मान्छे भनेको?
उसले त्यसो भनेपछि अनि हामीलाई उसको गाउँको जुन साथीसँग हामी चाहिँ पहिले विदेशसँगै बसेको, उसको थ्रुबाट चिनजान गराएपछि हामीले हुन्छ काम सक्सेस हुन्छ भने जाउँ त भन्ने कुरा गरेर हामी सल्लाह गऱ्यौँ। सल्लाह गरिसकेपछि उसँग भेट्ने क्रममा भेट भयो। भेट भएपछि हुन्छ भन्ने कुरा गऱ्यो। अनि उसलाई हामीले पासपोर्ट सासपोर्ट दिने काम गरेर अनि उसलाई क्यास पैसा पनि हामीले त्यतिखेर 2-2 लाख रुपियाँ पैसा दिनुपर्छ भन्ने कुरा गऱ्यो। अनि हामीले 2-2 लाख रुपियाँ पैसा नै क्यास दियौँ। दिइसकेपछि त्यस पछाडि तपाईँको चैत 14 गते उसले फ्लाइट हुन्छ भन्यो। चैत 14 गते फ्लाइट हुन्छ भनेर हामीलाई काठमाडौँ लिएर आयो। भएन, 19 गते सर्यो भनेर काठमाडौँ हामीलाई कोटेश्वरमा रुम लिएर बसेर त्यहाँ राख्यो, उसको रुममै राख्यो हामीलाई। र गाउँको साथीहरू सबै पाँचजना थियौँ हामी, पाँचजना भेला भएर बसिसकेपछि उसले चाहिँ 19 गते हुन्छ भन्ने कुरा गर्यो। 19 गते हुन्छ भनेपछि ल ठिकै छ, 3-4 दिन हो बस्नु त हो, हामी जाँदैछ भनेर घरबाट हिँडिसक्यो भनेर हामीले वेट गरेर बस्यौँ। बस्दा बस्दै त 19 गते नै उसले भएन। 19 गते 24 गते पुऱ्यायो। 24 गते पुऱ्याइसकेपछि त्यहाँ सार्दै सार्दै उसले 24 गतेबाट 24 गते 2 गते पुऱ्यायो। 2 गतेबाट वैशाखको 9 गते चाहिँ 11 गते फ्लाइट भन्यो उसले। अनि हामीले पैसा दिएको थियौँ, हामीले 19 गतेको फ्लाइट भनेपछि हामीले 18 गते नै पैसा क्लियर गरिसकेको थियौँ उसलाई। कोही क्यास दियौँ, कोही चाहिँ अब तपाईँको क्युआरबाट गऱ्यौँ। त्यसो गर्दा गर्दै गर्दाखेरि
कति दिनुभयो पैसा चाहिँ
पैसा 10,75,000 पैसा दियौँ हामीले एक पर्सनबाट।
पर पर्सन? एकजना बराबर
हजुर,
मैले चाहिँ 10,70,000 हो।
70, तपाईँले चाहिँ
हजुर,
75,000।
75 दिनुभयो।
हजुर,
सबै ब्याङ्कबाट दिनु भएन, आधी आधी दिनुभयो।
नै क्यास छ पैसा।
तपाईँले कति क्यास दिनुभयो, कति ब्याङ्कबाट दिनुभयो?
मेरो त्यस्तै 5-6 लाख रुपियाँ ब्याङ्कबाट छ, अरू बाँकी पैसा क्यासै छ।
तपाईँले?
मेरो चाहिँ म्याम 5 लाख चाहिँ मैले यहीँ क्यास निकालेरै दिया हो। अनि अरू चाहिँ वैदेशिक रोजगारी, उहाँ पनि सोध्नु भएको थियो ब्याङ्कमा यत्रो पैसा किन निकाल्नुहुन्छ तपाईँले भन्नुभएको थियो। अनि यो वैदेशिक रोजगारीको लागि हो भनेर चाहिँ निकालेको हो। अनि अरू पैसाहरू पनि मैले उसको ब्याङ्किङमा ट्रान्सफर गर्दाखेरि वैदेशिक रोजगारीको लागि नै भनेर पठाएको छु मैले चाहिँ।
भनेर नै पठाउनु भएको छ होइन? ओके। अरू पनि हुनुहुन्छ कि तपाईँहरू दुईजना मात्रै हो?
अरू 3जना अझै हुनुहुन्छ
अरू 3 जना छ, तर उसको गाउँको छ। अनि उनीहरूलाई चाहिँ हामीले अब उसको गाउँ उदयपुर गाईघाट
उसको गाउँ भनेको उसको गाउँ चाहिँ कहाँ रहेछ?
श्रीपुर।
श्रीपुर 8 नम्बर वडा है कति पर्छ त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन हामीलाई।
श्रीपुरमा हो।
त्यही लगभग जलजलेको अलिक माथि देउरी चोकभन्दा अलिक माथि पर्छ, उसको घरसम्मै हामी पुगेछौँ। त्योभन्दा अगाडि हाम्रो चिनजान पनि थिएन। अनि त्यो साथीले भनिसकेपछि भयो, त्यस्तो भइसक्यो। हामीलाई 9 गते चाहिँ 11 गते फ्लाइट भन्यो। अनि एउटा त कोरियामा हामीलाई खालि भनेको इमिग्रेसनमा सेटिङ मिलेको छैन, इमिग्रेसन क्रस गरेर पाइनँ भन्ने खालको कुरा गर्थ्यो हामीलाई चाहिँ। अनि हामीले ल ठिकै छ गर्नु न, अब कसरी हुन्छ जानु त जाने भनेर घरबाट हिँडिसकेको लाज हुन्छ भन्ने कुरा भयो हामीलाई चाहिँ। अनि त्यति हुँदा हुँदै पनि उसले त्यसो गरेर 9 गते हामीलाई त्यहाँ कोटेश्वरबाट यहाँ सिनामङ्गल पठायो। त्यहाँ गएर बस्दै गर्ने भेटेर कार्यक्रम छ, दाइ कोरियाबाट आएको छ लिनलाई भन्ने कुरा गर्यो। हामी पाँचजना अब विश्वास गाउँको साथीहरू पनि लु जाउँ त्यसो भए भन्ने कुरा गरेपछि हामी पनि हिँड्यौँ। हामी हिँडिसकेपछि त्यहाँ आयौँ। त्यहाँ आएपछि 2 घन्टा जति हामी अब भोलि हिँडिहाल्छ भन्ने अब साथी साथी भयो, निस्किँदै बस्दै खाँदा खाँदै यस्तो गर्दै बस्यौँ।
2 घन्टा चाहिँ हामी बाहिर बस्यो। ऊ चाहिँ म साथीलाई भेट्न जान्छु भनेर गएको हो। किनकि फेरि ऊ तपाईँको के भयो भने हामीले उहाँ वेटिङमा राख्यो, ऊ कोठामा आएर उसको त्यो लगेज उठाएर फरार भएछ
ओहो, तपाईँहरूलाई चाहिँ लिन आउँछु भनेर।
कोरियाबाट दाइ आउँछ, भेटघाट कार्यक्रम छ, अरू साथीहरू पनि छ 5जना भनेर हामीलाई भन्यो। हामी 5जना भन्दा अरू फाल्टु पनि 5जना 10जना हामी कोटेश्वर उसकै रुममा
तपाईँहरू चाहिँ कहाँ बस्नुभएको थियो?
कोटेश्वर।
बसेको। अनि त्यहाँदेखि 5जना छ भनेपछि फाल्टो हामी भेटघाट कार्यक्रम भनेपछि त भेटघाट गर्न जाउँ त भन्ने कुरा भयो। चिनजान भयो झन् राम्रो भनेर गयौँ।
गएपछि तपाईँको रोटामा हामी लगभग 1-1.5 घन्टा पर्खेर बस्यौँ। नआइसकेपछि हामी त्यही नजिकै होटलतिर बसेर खाँदा खाँदा खायौँ बस्यौँ। उसलाई फोन गर्दाखेरि एकखेप म आउँछु एकछिन पख न पख भन्ने कुरा गरेर फोन कल डिटेलमा चेक गर्दा नि हुन्छ, त्यहाँ फोन गरेर त्यसो भनेपछि आउनु न ढिलो अब रुम नफर्किनु भन्ने खालको कुरा गर्दाखेरि आउँछु आउँछु भन्यो। त्यस पछाडि मोबाइल अफ गऱ्यो उसले। हामी आपस त्यहाँबाट अब हिँड्दै कोटेश्वर पुग्दाखेरि 10-11 बजेको थियो। अनि त्यो 10-11 बज्दाखेरि गएर भित्र अब गेट लगाइदिएको बाहिर, जस घरबेटीले त अब गेट लाउनु भयो, अब के कारण लाउनु भयो उसले भनेर गेटबाट जम्प गरेर उसको रुममा पुग्यौँ।
हामी चाहिँ गेट जम्प गरेर गएको,
रुममा पुगेर हेर्दाखेरि लगेज छैन, उसको सुटकेस छैन, हाम्रो मात्रै छ। अनि हामी अब त्यसै तलाङथुङ भइहाल्यौँ। अब लाजे मर्दा त भयो भयो, पैसा त डुबो डुबो, लाजे पनि हुने भयो भन्ने भयो। अनि त्यतिकै टेन्सनले धेरै भात खाना खाना नखाइकन हामी त्यतिकै बस्यौँ, गफ गर्दै के गर्ने कसो गर्ने फोन आएको थियौँ। अनि 1 बजे 3 बजे राति, बिहानको राति उसले हामीलाई म्यासेज पठायो, म डुबेँ, म फसेँ, तपाईँलाई एकै रुपियाँ पनि म फसाउँदिनँ, एक सुका ठाउँमा 10 दिन 15 दिन टाइम दिनु भन्ने कुरा गर्यो।
त्यो म्यासेज चाहिँ लेखेर हामीलाई सेन्ड गर्यो, ऊ चाहिँ दुबई पुगेर रहेछ।
अनि ऊ चाहिँ बेलुका 3 बजे कति बजे फ्लाइटमा दुबई गएको रहेछ।
अनि हामीलाई चाहिँ भन्छ म सिङ्गापुर गएको छु भनेर,
सिङ्गापुर गएको भनेर पछि भन्यो। अनि त्यतिखेर हामी अब उसको गाउँको साथीहरूसँग अनि हामीले कुरा गऱ्यौँ, के गर्ने भनेर सल्लाह गर्दाखेरि म गाउँको अलिक ऊभन्दा पनि जेठो होला, लगभग अलिक जेठो दाइ हुनुहुन्थ्यो, हामीभन्दा सबैभन्दा एजेड दाइ। के हुनु दाइ भन्दाखेरि आउँछ होला, दिन्छ होला, केही भएर गयो होला, छोडिदिउँ भन्ने खालको कुरा दाइले गर्नुभयो। अनि होइन मिडिया गरौँ न, मिडिया फेस गरौँ, अब यसै बिगारेले उसले बिगारिहाल्यो, केस गरौँ, केही न केही त गर्नु पर्यो भन्ने कुरा गर्दाखेरि होइन गाउँसम्म जाउँ, घरसम्म पुगौँ, उसले के गर्छ कसो गर्छ भन्ने खालको कुरा गर्यो। अनि त्यति भनेपछि अब गाउँकै साथीहरूले पनि भनिसकेपछि हामी पनि अब विश्वास लाग्यो, उसलाई मलाई पनि विश्वास भयो। ऊ त अब बागलुङको मान्छे, मेरो त उतै जानुपर्ने, म त जाने नै थिएँ, त्यही पनि गाउँतिर फर्किनै पऱ्यो। अनि उसलाई पनि लिएर जाउँ, उतै कुरा गरौँ भन्ने खालको कुरा गरेर अनि त्यहाँ गएपछि घरतिर यताउता त्यहाँको बुद्धिजीवी मान्छे कुरा गर्दाखेरि कुरा गर्ने खालको कुरा गर्दाखेरि हामी लगभग त्यहाँ 7-10 दिन बस्यौँ होला होइन,
10 दिन 2 हप्ता जति बस्यो,
7-10 दिन जति बसियो होला। त्यहाँ बस्दाखेरि साथीहरूलाई आज कुरा गरौँ भन्ने, भोलि कुरा गरौँ भन्ने, उसको घरतिर चाहिँ गएर हामीले भन्ने सोध्यौँ, सोद्धा घरकोहरूले केही थाहा छैन भन्ने खालको कुरा गर्नु।
तपाईँको छोराले यस्तो यस्तो काम बिगारेर जानुभएको छ, अब तपाईँको छोरासँग त कन्ट्याक्ट हुन्छ होला, अब किन यसरी गइस्, ल अब बाबुहरूको चाहिँ अब तैँले यस्तो यस्तो काम बिगारेर गएको रहेछस्, यो कन्ट्याक्टमा आएर चाहिँ यो समस्याको समाधान गर्नु पर्यो भनिदिनुहोस् हजुरहरूले भन्दाखेरि चाहिँ घरको आर्थिक अवस्था देख्दा पनि मेरोमा अब त्यति स्ट्रङ पनि होइन होइन। अनि गाउँमा बुझ्दा पनि अब यो मान्छे प्रायः त्यही त्यस्तै त्यस्तै गरेर हिँडिरहेको रहेछ कि। अनि पछि गाउँले फटा हो मान्छे, यसलाई विश्वास गर्नु पनि तपाईँहरूको गल्ती हो भन्नुभयो। अनि अब यो उतै यसको थ्रुबाट चाहिँ म तान्ने कि, अब यस उहीँ गाउँको थ्रुबाट यो तान्ने हो, यो तानेपछि चाहिँ अब म पनि अब ल जाउँ दाइ, अब यस्तो यस्तो भएको आएको छ भन्ने कुरा भएपछि चाहिँ कन्फर्म हुन्छ काम हुन्छ नि भन्ने। अनि त्यसपछि अब म पनि अब यता टाढाको मान्छे,
हामी पहिले चाहिँ बाहिर सँगै बसेको, ऊ र म एउटै कम्पनी, अनि अर्को साथी पनि सँगै बसेको। अर्को साथीले भनिसकेपछि म जोडिएँ त्यसमा, म जोडिसकेपछि उसलाई पनि अब क्यान्सल आएको, एउटै ठाउँ बसेको, एकै ठाउँ खाएको सुतेको, विदेशमा भएको कारणले गर्दाखेरि मैले यस्तो गर्न लाग्दै भनेर भन्दाखेरि जाने जाउँ नि त, डुब्यो भने म पनि डुब्छु, तिमी पनि डुब्छौ, अब डुब्न चाहिँ दोहोऱ्याउरै हुन्छ है भरे मलाई दोष दिन पाएन, इच्छा गर भनेर मैले यस्तो भनेर भनिसकेपछि उसले पनि विश्वास गरेर आँखा चिम्लेर आयो ममा। घरमा जोडिसकेपछि अब लास्टमा डुबायो नि डुबाउने।
अब अहिले मेन पोइन्ट के छ भने म्याम, अब हामी त अलिक टाढाको हो, उनीहरू चाहिँ त्यो छिमेकी नै हो कि ओल्तिर पल्तिरको। अब उहाँहरूले यस्तो गराउन भन्दा उहाँहरूले चासो गर्नुहुन्न कि।
ठिक छ। अब तपाईँहरूको पैसा लगेको चाहिँ कति भयो? उहाँले पैसा दिएको चाहिँ कति भयो?
अहिले फागुनदेखि जोड्दाखेरि तपाईँको बढी भइसक्यो।
17-18 महिना भयो होला।
तपाईँलाई कति महिनामा काम गरिदिन्छु भनेर भनेको थियो?
90 दिन भनेको।
90 दिनमा काम गरिदिन्छु 100 दिन होइन?
बढीमा ढिलोमा 100 दिन।
90 दिन भनेपछि लगभग अब भनौँ न 3-4 महिना भनौँ न, 3-4 महिनाभित्रमा म सिधाइदिन्छु भनेर भन्नुभएको थियो, पुऱ्याइदिन्छु भनेर। अनि उहाँको के मेन पावर हो र?
मेन पावर छैन हामीलाई त, त्यो मेन
कसरी त्यो सिजनल भिजामा चाहिँ उहाँले कसरी काम गर्नुहुन्छ अरे?
उसले चाहिँ खै कता सेटिङ गरेर छिराएर यहाँबाट सिङ्गापुर पुऱ्याउँछु, सिङ्गापुरबाट लगाएर 7 दिनको उ राखेर त्यहाँबाट उडाउँछु, उता कोरिया पुऱ्याउँछु भनेको हामीलाई चाहिँ।
लागत चाहिँ कति लाग्छ भने?
लागत 10,75,000 भनेको, 75,000 चाहिँ डलर साट्नलाई भन्थ्यो। अनि हामीले 10 लाख रुपियाँ पैसा दिइसकेपछि 75,000 पैसा चाहिँ हामी डलर साट्ने ठाउँमा हामी साटौँ न भन्ने कुरा गर्दाखेरि उसले होइन पर्दैन म ल्याइहाल्छु भन्ने खालको कुरा, होइन म साटौँ न के गर्नुहुन्छ भन्ने खालको कुरा गर्दाखेरि हामीले दिउँ उसलाई, ल तपाईँ पनि साट्नु न भनेर दिएको। दिँदाखेरि उसले डलर सलर सबै खाइदियो।
तपाईँलाई जाने भनेर अन्तिम अवस्था बनाएर भिजाहरू पनि देखाएर तपाईँलाई बोलाएको?
भिजा चाहिँ देखाएन म्याडम, यसमा हाम्रो पनि गल्ती छ। हेर्नु है, भिजा देखाएन, हामी त्यो खोज्नु पर्ने रहेछ। टिकट चाहिँ देखाएको थियो। अनि मेरो परिवारले फेरि के भन्नुभएको थियो भने चाहिँ त्यो टिकट फेक हुनसक्छ, तपाईँ एकचोटि उस ट्राभल्समा गएर यसलाई भेरिफाई गर्नुहोस् भनेर पनि भन्नुभएको थियो। अनि मैले साथीहरूलाई यो फेक हुनसक्छ जाउँ है भन्दाखेरि ए हाम्रै गाउँको मान्छे हो, कस्तो विश्वास नगरेको भनेर उहाँ अर्को साथीहरूले भन्नुभयो क्या।
त्यस्तो आउने कि हामीलाई, हामी चाहिँ सल्लाह गर्छौँ गाउँकोले त विश्वास गरेर उनीहरूको पनि हाम्रो जति पैसा गएको छ त हामीमा डुब्थ्यो नि त भन्ने कुरा हाम्रो कुरा हुन्थ्यो। अनि एकचोटि बिचमा हाम्रो त्यसमा दाइको फ्यामिली परिवारबाट हुँदै पनि नजानु पैसा फिर्ता लिएर आउनु भन्ने खालको कुरा गर्दाखेरि हामीले कुरा नि गऱ्यौँ कि हुँदैन अब पैसा फिर्ता दिने कुरा गर्नु, दाइलाई अब पठाइदिउँ घरबाट प्रब्लम भयो, घरमा दिन रातको झगडा हुनुभन्दा नहुने बेस हुन्छ भन्ने खालको कुरा मैले गर्दाखेरि उसले के भन्यो भने होइन काम हुन्छ क्या कस्तो गरिदिनु त भन्ने खालको कुरा गर्यो। पैसा दिनु भन्ने खालको कुरा गर्दाखेरि होइन भाइ काम हुन्छ त्यस्तो नगर न, अब यत्रो मुखमा आएर लगानी गरेको पैसा मेरो पनि डुब्छ नि त भन्ने खालको कुरा गर्यो। ल ठिकै छ नि त काम हुन्छ भने अब गर भन्दाखेरि वैशाखको 11 गते उडाउँछु भन्यो, ऊ फरार भइदियो, 9 गते नै फरार भइदियो। फरार भइदिइसकेपछि अनि हामीले उसको गाउँतिर गयौँ। अब साथीहरूलाई चाहिँ त्यहाँ गइसकेपछि चाहिँ पुलिस केस गर्ने अनि जे गर्नुपर्छ उहीँ गएपछि गरौँ, उसको गाउँमा
पुलिस केस गरौँ भन्दा पनि उहाँको साथीहरूले मान्नु नै हुन्न।
ठिक छ, उहाँहरूको साथी नमान्नुन् कि मेन भनेको अब आफ्नो लागि आफै लड्ने हो, तपाईँले खाएर उहाँ अगाउने होइन, उहाँले खाएर तपाईँ अगाउने होइन। अब टिममा हुँदा अलिक सजिलो हुन्छ भन्ने कुरा हो। अब उहाँहरू के कारणले गर्दा आएनन् आउँछन् त्यो डिफ्रेन्ट पार्ट रह्यो होइन, त्यो च्याप्टरै क्लोज गरिदिनुहोस् होइन। मेन भनेको तपाईँ र उहाँसँगको कारोबार हो। पुरुषोत्तम के भन्नुभयो, खतिवडासँगको। यो मान्छेलाई कनेक्ट चाहिँ कसले गराएको?
यो कनेक्ट गराउने चाहिँ मलाई कनेक्ट गराउने एक सङ्ग्राम राई भन्ने उही हो, उसको गाउँको साथी, हामी पहिले विदेशमा बसेको, अनि उसलाई कनेक्ट गराउने म।
ए भनेपछि उहाँ हुने त्यो साथीले नै कनेक्ट गराएको तपाईँलाई होइन? यो मान्छेलाई पहिला तपाईँले पर्सनली चिनेको होइन?
चिनेको।
तपाईँलाई उडाउँछु भनेर टिकट देखाएर यहाँ कति दिन राख्यो काठमाडौँमा?
हामीलाई चैतको 14 गते कि 14 गते,
14 गते तिम्रो आयो, म 19 गते
19 गतेदेखि हामीलाई वैशाखको 9 गतेसम्म राख्यो। 9 गते
उसले कति गतेको टिकट देखाएको थियो तपाईँलाई जाने चाहिँ?
उसले सुरुमा चैत 19 गतेको फ्लाइट हुन्छ भने हामीलाई घरबाट भेला पारेर हिँड्न लाग्यो र हामीलाई 19 गते कतिको टिकट देखायो।
त्यो टिकट देखाइसकेपछि तपाईँले डल्लै पेमेन्ट गर्नुभयो? सबै पेमेन्ट गरिदिनु भयो होइन?
होइन, 50% त अलरेडी पहिला नै भइसकेको थियो।
50% अरू त्यो टिकट आएपछि तपाईँले त्यही भएर डल्लै पेमेन्ट गर्नुभयो। अनि त्यो तपाईँलाई एयरपोर्ट लाने दिनमा चाहिँ उसले के भनेर तपाईँलाई झुक्यायो त, के भनेर उसले तपाईँलाई राख्यो त?
रुममा बसिरहेको थियो हामी, आज लान्छु भोलि लान्छु भन्दा भन्दा यस्तो डेट सार्दै सार्दै गयो। जुन दिन लास्टमा चाहिँ ऊ भाग्ने दिन चाहिँ उसको भाग्ने प्लान रहेछ, अब थाहा भएन हामीलाई। अनि त भेटघाट कार्यक्रम छ, कोरियाबाट मान्छे दाइ आउँदैछ, यिनीलाई यहाँ मैले सेटिङ मिलाउन सकिनँ, दाइ आफै आउँछ सिधै लिएर जान्छ भन्ने खालको कुरा गर्यो। को दाइ त्यो चाहिँ थाहा भएन होइन। अनि यो त्यो दाइ आउँदैछ भनेपछि भेटघाट कार्यक्रम छ, जानु तपाईँहरू सिनेमा गएर बस्नु, म दाइसँग आउँछु गाडीमा भनेर भन्यो उसले। उसो पनि हामीसँग त डाँडामा निक्ल्यो, बसेर ठाउँबाट माथि रोडमा निक्ल्यो। अनि हामी त्यहाँबाट अगाडि बानेश्वर चोकसम्म आएर हामी बस लोकल बस चढाएर गयौँ। विश्वास गरेर त्यहाँ आएर बस्दाखेरि अनि हामी रुम फर्किँदाखेरि फोन लास्टमा 9 बजीसम्म फोन गर्दाखेरि उठाइरहेको थियो।
रुम फर्किँदाखेरि तपाईँ मोबाइल पनि स्विच अफ भयो।
त्यस पछाडि सुकिस गएर फरार भइसकेको रहेछ,
अनि पछि लास्ट चाहिँ उसले चाहिँ के भन्यो भने अब म सकेन, सरी, तपाईँहरूको पैसा चाहिँ म एक रुपियाँ पनि डुब्न दिन्न, मलाई धेरै भनेको 10-15 दिन टाइम दिनु भनेर म्यासेज छोड्यो।
त्यसरी भागिदियो। 10-15 दिन टाइम दिनु भनेर मेसेज पठायो हामीलाई राति।
अनि त्यहाँदेखि मोबाइलै अफ भयो।
Off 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 off
अहिले चाहिँ मान्छे सम्पर्कमा छ कि छैन?
सम्पर्कमा छ,
के
सम्पर्कमा आउँछ,
अघि भर्खर पनि तपाईँको सम्पर्कमा आएको थियो, मेरो प्लिज यस्तो नगरिदियो, मेरो पनि इज्जत छ भन्ने कुरा गरिरहेको थियो।
भन्नुहुन्छ त उहाँले?
तपाईँको इज्जत छ दाइ, हामीले यत्रो 16-17 महिना ब्याजमा काटेको पैसा हो, हाम्रो त 10 लाख त अहिले 17-18 लाख पुगिसक्यो हामी। ठिक छ, ब्याजै नदिए पनि एउटा सहमतिमा आएर तपाईँले आउनुहोस्, हामीले हो हामी मिडियामा गएर फर्म भरेर आएको छौँ, त्यो क्यान्सल गरिन्छ बरु, आउनुहोस् भेटेर सल्लाह गरौँ, तपाईँको पनि इज्जत, बरु हामीले अहिलेको अहिले पैसा चाहिन्छ भने भन्दैनौँ, आउनुहोस् तपाईँ सहमतिमा आउनुहोस्, आएर चाहिँ हामीले एउटा आधार बनाइदिनुहोस्। यदि मैले तिर्न नसकेको खण्डमा चाहिँ मेरो बाउ आमाको सम्पत्तिबाट के दिनुपर्ने त्यो एउटा आधार बनाइदिनुहोस्, 2-4 महिनासम्म हामी बरु वेट गर्छौँ भन्दा पनि ऊ आएन कि, खोज्दै
ए तपाईँलाई भेट्नै खोजेन?
भेट्दै भेट्दैन,
खोजेन।
उहाँलाई फोन लाग्छ? लगाउनु त फोन रिसिभ गर्नुहुन्छ उहाँले?
मोबाइलै स्विच अफ गरिदिन्छ बस्छ। अघि बिहानसम्मको बोलेको हामीसँग, अहिले त्यहाँ मोबाइल फ्लाइटमा हालेर राखेको छ कि स्विच अफ गरेछ, गर्नु चाहिँ गरेछ उसले।
सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न
काट्नु।
यो बिहान, अहिले बिहान, हजुर अहिले बिहानै भयो।
भनेपछि बिहानसम्म कुरा भएको थियो, त्यो पछाडि मोबाइल अफ गरेर राख्नुभयो होइन? बिहान कुरा हुँदा चाहिँ के कुरा भएको थियो तपाईँको?
हामीले चाहिँ भनेको अस्ति हामी यहाँ आएर डकुमेन्ट तपाईँलाई बुझाइसकेपछि दाइ अब जे जस्तो भयो भने कहाँ छस् के छस्, अब तैँले पैसा दिनस् नदिएपछि अब हामी मिडिया फेस गर्दैछौँ, अब यतिखेर समझदारमा आउँछस् भने कुनै हामीलाई एउटा प्रमाण दिन्छस् कागज बनाएर अथवा पैसा दिन्छस् भने तँलाई मिडिया फेस गर्छौँ, तेरो फ्यामिलीको पनि इज्जत हेर्छौँ हामी, तेरो पनि इज्जत छ होला भनेर भन्ने खालको कुरा गर्दाखेरि चाहिँ ऊ दुई दिन चाहिँ लगातार हामीसँग कन्ट्याक्टमा आउने जाने आउने जाने आउने जाने भइरहेको थियो। अनि आज पनि भन्दै थियो एक महिना टाइम देऊ मलाई, एक महिना गर्छु भने हामी टाइम दिन सक्दैनौँ, तँलाई दिएको 17-18 महिना भन्दाखेरि अनि एक महिना देऊ भाइ भन्ने कुरा गरेर अनि एउटा फोन आयो भन्यो, अनि म एउटा फोन उठाउँछु अनि गर्छु ल भाइ भनेर भन्यो, अनि कटायो फोन, अनि फेरि गरियो,
यस्तै एक महिना ल ठिक छ, एक महिना टाइम दिन्छौँ, तर तपाईँ यहाँ आएर हामीसँग फेस गरौँ न त, तपाईँलाई हामीले कुद्दा पनि कुद्दैनौँ, केही गर्दैनौँ भन्दाखेरि उसले के भन्यो भने लाज लाग्छ भाइ भन्यो।
यही पनि भनेको हामीले
लाज त दाइ तपाईँ यत्रो काम बिगारेर हिँडिसकेपछि लाज त त्यसै लाग्छ नि, आउनुहोस् फेस गरौँ, तपाईँ हामीसँगै बसेर सल्लाह गरौँ कुन तरिकाले जाने, सधैँ तपाईँ भागेर यो समस्याको समाधान हुने त होइन नि भन्दा यति सम्झाएँ म्याडम, यति सम्झाएँ त ऊ भेट्नै मानेन कि। त्यही भएर यहाँ आउने बाध्य नै भएर आएको।
अब अहिले उसले मोबाइल पनि अफ पनि
अफै
अफ छ,
गरिसक्यो होइन?
गरिदियो मोबाइल।
अब 17-18 महिनादेखि यही बारम्बार चलिरहेको छ। अब उहाँलाई के भन्न चाहनुहुन्छ त्यो भिडियो त पक्कै उहाँले हेर्नुहुन्छ होला।
अब हामी चाहिँ के भन्छौँ भने यो भिडियो उहाँसम्म पुगोस्, जताततै देख्नुहुने महानुभावहरूले पनि यो मान्छे यहाँ छ भने हामीलाई खबर गरिदिनुहोस् या तपाईँहरूलाई हजुरहरूलाई खबर गरिदिएपछि हामी भेटिसकेपछि ल्याएर अब के गर्छ, हामीलाई पैसा त फिर्ता दिनु पऱ्यो, समावेश रुपियाँ त हामीले पाउनु पऱ्यो, हाम्रो पैसा होइन सबको पैसा हो। अब आज हामीले उसलाई मिडिया लगाएको छौँ, भोलि हामीलाई साउले लगाउन बेला बेला भइसकेको छ कि, भोलि साउले हामीलाई पनि लगाउँछ।
हो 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 हो।
साउको कदर सानो छैन, नत्र दिनकै फोन आउँछ, दिनकै फोन आइरहेको छ, छोरीको
हामी घरमा बस्ने अवस्थामा त छैन नि त म्याम।
है।
पैसा अहिले सकिँदैन के गर्नु, हामीलाई डुबाएको छ, म दिन्छु भनेर। अब यो मान्छेले त यतिसम्म गरिदियो कि उसको गाउँको मान्छेहरूको त पासपोर्ट र कपडा समेत अहिलेसम्म फिर्ता गर्दाखेरि के, सुटकेस जुन सुटकेसहरू छोडेको त्यो पनि फिर्ता गर्दाखेरि के, त्यस्तो गर्दैछ।
अह।
हामीले चाहिँ त्यतिखेर अब टाढाको मान्छे भनेर हामीले आफूले बोकेर गइहाल्यौँ, उनीहरूको अहिलेसम्म पासपोर्ट र कपडै फिर्ता भएको छैन भनिरहेको छ त्यो साथीहरूले। त्यति गरिदिएको छ भने आओस्, अब बसेर सल्लाह गरौँ, कस्तो खालको निचोड निक्लिन्छ त्यतिखेरै गरौँला, जे हुन्छ भन्ने खालको सहमतिमा जाँदाखेरि राम्रो, उसको पनि बुझोस्।
सहमतिमा गएपछि धेरै राम्रो हुने, उसले पनि बुझेर होइन मैले पनि यत्रो काम बिगारिदिएको भाइहरूको, हाम्रो पनि त लाइफ हो नि त म्याडम। अब हाम्रो अहिले ड्यामेज, लाइफ ड्यामेज भइसक्यो कि हाम्रो अब।
है, अहिले घर
हामीलाई
अनि
जाने अवस्था छैन भन्नुभयो नि
छैन।
छन त अब भए पनि अब साहुहरूले दिनरात फोन गरेर टर्चर हुन्छ नि त हामीलाई।
तपाईँले, कस्तो कस्तो भित्री कुरा गर्नुभयो कि होइन?
मलाई हिजो
अब
हो हो हो।
मात्र यहाँ अस्ति अफिस तपाईँको अफिसमा बस्दा बस्दै पनि 7 खेप फोन आएको छ, मैले फोनै उठाउँदिनँ कि
अनि 10 लाखको कति 17 लाख पुग्यो भन्नुभयो।
17-18 लाख पुगिसक्यो।
राम राम राम।
75,000 लगभग ब्याज साफ गर्दाखेरि हाम्रो 15-16 लाख रुपियाँ पुग्यो होला।
अब तपाईँको फेरि त्यतिखेर के भयो भने म्याडम, अब ए गइन्छ के अरे तिरिन्छ भनेर फेरि महँगो महँगो ब्याजमा ल्याइयो कि।
महँगो ब्याजमा लियो।
महँगो ब्याजमा जति भयो
ओहो।
मेरो त झन् तपाईँको अस्ति भर्खरै मेरो त 1 लाखको 2 लाख पुगिसक्यो।
त्यतिमा लियौँ हामीले।
राम।
अब के गरेर तिर्ने?
अब यस्तै पाराले त त्यो भएको घर खेतहरू पनि लिलाम हुन बेर
हजुर
घर खेतै हाम्रो 10 लाखमा जाने नि हाम्रो गाउँको मान्छेको धन सम्पत्ति त कहाँ छ।
छैन होइन त? अनि
साउले चाहिँ विश्वास गरेर बा आमाले चाहिँ बोलिदिएको भएर यसले बेइमान गरिदिएर अहिलेसम्म 2-4 पैसा भने बाबा आमाले तिर्दिएको इमान्दारिता भएर चाहिँ विश्वास दिएर छोराले कमाउँछ भन्ने आशाले काटिदिनु भएको ऋण त, यसलाई खुवाउनु काटिदिनु भएको होइन नि त, जस्तो हुन्छ उसले गर्छ भनेर
अब अहिले उसको फ्यामिलीलाई टर्चर छ, मेरो फ्यामिलीलाई टर्चर छ हेर्नु।
त्यतिसम्म पुगिएछ। अनि यसलाई आउँदैन अब
अनि तपाईँहरूलाई त टर्चर त त्यही बेलामा झन् धेर भयो होला नि, जुन बेलामा तपाईँहरू उड्न भनेर घरबाट त बिदा भएर आएको मान्छे हो नि त
त्यो बेला त सायद
हो हजुर,
होइन त? खदा सदा लगाएर टिका लगाएर घरबाट बिदा भएर अब कोरियामा पुग्छ है अनि कमाएर पठाउँछ भनेर एउटा मेन्टालिटी बनाएर परिवार बसेको बेलामा तपाईँहरू फेरि त्यो सुटकेस र झोला बोकेर घरमा पुग्दाको अवस्था त त्यो त कस्तो भयो होला त त्यो बेला?
हजुर, होइन त्यो बेला अरू साथी हजुर, होइन त्यो बेला चाहिँ अरू साथीलाई चाहिँ के लाग्छ के भयो उनीहरूको गाउँकोलाई चाहिँ थाहा भएन, उनीहरूको भित्री सल्लाह अरू छ भने अलग कुरो हो। उसको मेरो त अब जिउँदो बाँचेर जानुभन्दा मरेर जाने बेस हुन्छ जस्तो भनेर सल्लाह पनि गरेको उसले र मैले त।
हो त। अह, आमै बिचरा यहीँ काठमाडौँमै।
त्यति काठमाडौँमा त्यतिखेर त्यस्तो सल्लाह सोच्यौँ कि हामीले, अब के जानु मुख दिएर के हिँड्नु खालको कुरा भयो होइन। हामी मरे पनि उसको र मेरै कुरा हो होइन, हामी मरे पनि अब घर परिवारले पैसा तिरेर कर लाग्छ, बाबाआमालाई पीडा हुन्छ।
हो हो, झन् बिजोग हुन्छ।
हामी यत्रो जवान छ र बरु 10 लाख रुपियाँ केही भएन, उसले तिरे तिर्छ नतिरे एक दिन एक दिन कमाइन्छ भन्ने सोच गरेर सल्लाह गरेर हामी त्यहाँसम्म पुगेर उसलाई पनि बिदा गरेर फर्काएर अनि म उता घर गाउँतिर गएँ, ऊ उतातिर गयो।
हो हो।
अनि अस्ति बिचमा पनि पैसा हालिदिन्छु हालिदिन्छु भनेर हामी खोज्न आएर
फेरि हालिदिन्छु भने फेरि खोज्न आयो म्याम। खोज्न आएपछि चाहिँ अब मेरो फेरि घरमा बस्ने अवस्थामा उसको घर गएर म बसेँ।
3 महिना बसेको मेरो घरमा हो।
आमै, त्यो साउले टर्चरतिर।
साउको कचकच, अब घर परिवारको पिर, अब त्यही त। जब खाना खाने तब याद आउँछ कि पैसाको व्यवहार डुबिसकेपछि चाहिँ सम्झना त्यतिखेर आयो क्या।
हत्तेरिका।
जहाँ हुनुहुन्छ जसो गर्दै हुनुहुन्छ तपाईँ कन्ट्याक्टमा आउनु, हाम्रो पैसा जति लानुभयो त्यो फेरि रिटर्न गर्नु। यदि लग्नु भयो भने हामी अब मिडियासम्म आएर फेस देखाइसकेपछि हाम्रो पनि अलिक घर परिवारमा असर पर्ला। भोलि गएर तपाईँलाई पानी मुनि गएर हामी छोड्दैनौँ। अब हामी उत्रिसकेका छौँ, 17-17 महिना सरेर बसेको अवस्था छ हाम्रो।
अब योभन्दा बढी सहन नसक्ने क्षमता, सहन सक्ने क्षमता छैन हामीमा। कि त अब मरेर जानु पर्यो, आफू मर्नु पर्यो, घर परिवार तनाव हुन्छ, कि चाहिँ अब तपाईँले आएर पैसा दिनु पर्यो, नभए भोलि पर्सि गएपछि के हुन्छ कसो हुन्छ भनेर भेटेर कुरा गरौँला, जहाँ छस् कन्ट्याक्टमा आइज, त्यति नै भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
मैले पनि त्यही हो मेरो। अब बिहान मैले त्यत्रो हात जोडेर बरु हामी मिडिया फेस रहर होइन, हामीलाई मिडिया फेस गर्दैन, बरु आइज भेटेर सल्लाह गरौँ, कुन सजेसन जाने, भागेर समस्याको समाधान कहिले पनि हुँदैन दाइ, आएर भेट भन्दा पनि मानेन। र नमान्दा हामीले बाध्यता भएर चाहिँ अहिले मिडिया फेस गर्नु परेको हो। तर छिटोभन्दा छिटो कन्ट्याक्टमा आएर हाम्रो समस्याको समाधान गर्नु पर्यो। यदि होइन भने चाहिँ अब हामी अब अहिले कानुनी रूपमा पनि जान सक्छौँ। जहाँ अब त हामी कानुनी रूपमा यदि यहाँबाट सम्पर्कमा आएन भने चाहिँ हामी अब कानुनी रूपमा गएर यसको के के गर्नुपर्ने हो अब त्यहाँसम्म पुग्छौँ हामी।
तपाईँहरू छोड्नुहुन्न, अब छोड्ने अवस्थामै
छोड्दैन
हामी छोड्ने
हुनुहुन्न।
अवस्थामै छैनौँ।
अवस्था छैन, छोड्ने अवस्थामा छैन, जति छोड्नु छोडिदिएको हामीले
त्यही त गाह्रो हुन्छ अब आफूलाई परेको पीडा होइन, जति कन्ट्रोल गर्न खोजे पनि मैले तपाईँहरूको फेसमा देखिराखेको छु होइन।
परेको छ। हजुर हजुर
एउटा छोरा मान्छे रुनु हुँदैन भन्ने एउटा छ, तर पीडा सबैलाई हुन्छ होइन, पीडा सबैलाई हुन्छ।
हजुर,
कतिले कन्ट्रोल गर्न सक्छ सक्दैन त्यो मात्रै डिफ्रेन्ट पार्ट, तर जुन खालको तपाईँले भोग्नु भएको छ यो धेरै नेपालीहरूले जो वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ धेरैले भोग्नु भएको छ, कतिले सुसाइडै पनि गर्नुपर्ने अवस्था पुगेको छ होइन।
बाध्यतै छ, अब यस्तै छ हाम्रो
यो एकदमै एकदमै दुःखद कुरा हो। र हामीले जो तपाईँको अर्को पक्ष जो पैसा लग्ने अथवा तपाईँले आरोप लगाउनु भएको व्यक्ति होइन, पुरुषोत्तम खतिवडा
खटिरा
पुरुषोत्तम खतिवडा।
जो उहाँ हुनुहुन्छ, उहाँलाई हामीले कल पनि गऱ्यौँ होइन, तपाईँले रेकर्डमा सुन्नुभयो, उहाँको मोबाइल अफ छ। हामीलाई कसैको चरित्र उछाल्नु अथवा तल पार्नु, कसैलाई माथि पार्नु छैन। जुन प्रवृत्ति छ हामी यो प्रवृत्तिको विरोध हो होइन, यो प्रवृत्ति चाहिँ गर्नु भएन। हेर्नुहोस् त, आज तपाईँको कारणले गर्दा हेर्दा यस्तो जेन्टलमेन देखिनुहुन्छ होइन, चस्मा लगाउनु भएको छ, टक्क परेर बस्नु भएको छ, हिँड्नु भएको छ, कसरी हिँड्नु भएको छ हामीलाई थाहा छैन, त्यो सरकारको कुरो पनि होइन।
छैन।
तर आज तपाईँको कारणले गर्दा यो दाजुभाइको अनुहारमा हेर्नुहोस् त, आँखाभरि आँसु टिलपिल पारेर बाहिर पनि झार्न नसकेको अवस्थामा बसिराख्नु भएको छ भनेपछि कति पीडा भएको होला। तपाईँले यहाँ आउनुभन्दा अगाडि नै यो प्रब्लम सल्भ गरिदिएको भएदेखि सायद यो मैले सुन्ने पनि थिइनँ, यो भिडियोहरू जाने पनि थिएन, हामीलाई रहर पनि छैन। तर तपाईँले अतिबाट चार गरिसकिसकेपछि उहाँ बाध्य भएर यहाँ मिडिया समक्ष आउनुभयो।
हजुर,
उहाँहरूलाई पनि आफ्नो फेस देखाउन सायद मिडियामा रहर थिएन होला होइन।
रहर थिएन मेरो।
होइन अघि सुरुमा हामीले सोच्यौँ नि मास्क लाएर गरौँ म्याडम भनेर हामीले भन्दाखेरि
अब त्यही त, अब अहिले बाध्य भएर तपाईँको कारणले गर्दा उहाँहरू पनि मिडियामा आउनुपर्ने छ भनेपछि कति पीडा भएको होला। तपाईँले यो बिचको समयमा डल्लै नदिए पनि होइन, थोरै थोरै गरेर मिलाएको भए पनि अनि यो अवस्था आउने थिएन।
हामीले उसलाई एकैचोटि पनि नमागेको, जति दिन्छस् दे भन्ने कुरा गरेको हो, तैँले 2 लाख 3 लाख जति दे भन्ने।
आज साउले ऋण तिर्न नसक्दाखेरि उहाँलाई घरमा बस्ने अवस्था नभएर साथीकोमा बसेको भनेपछि त्यो कति कति दर्दनाक कुरा होला। प्लिज है, यस्तो काम कसैले नगरौँ। र यो जो व्यक्ति हुनुहुन्छ उहाँ पुरुषोत्तम खतिवडा, उहाँलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँलाई हामीले कल गरेको तपाईँको फोन अफ छ होइन, तपाईँ हामीसँग सम्पर्कमा आउनुपर्छ भन्ने पनि छैन। पीडित उहाँहरू हुनुहुन्छ होइन, बकाइदा तपाईँको अकाउन्टमा पैसा हालेको प्रमाण लिएर आउनुभएको छ भनिसकेपछि उहाँहरूलाई सम्पर्क गरेर उहाँहरूको कारोबार मिलाइदिनु होला। यो मेरो हम्बल रिक्वेस्ट तपाईँलाई। र यस्तो काम चाहिँ आइन्दादेखि नगर्नु होला। ठिक छ, तपाईँले काम गर्दा 3 महिनामा भन्नुभएको थियो भएन, 4 महिनामा भएन, 5 महिनामा भएन, नभएपछि त पैसा फिर्ता दिनुपर्छ नि त होइन। तपाईँ चाहिँ फेक त्यो टिकट देखाएर एउटा गाउँको सोझो सिधा एउटा हुन्छ नि गरिबीमाथि चाहिँ तपाईँ खेल्ने, त्यस्तो खेलबाड गर्न मिल्छ? प्लिज तपाईँले यो चाँडोभन्दा चाँडो तपाईँले यो प्रब्लम सल्भ गर्नुहोला। सल्भ गर्नु भएन भने फेरि फर्दर कानुनी प्रोसेसहरू हरेक कुराहरू हुन्छ होइन। सो त्यो अनुसारले अब उहाँहरू आफू पीडित भइसकिसकेपछि उहाँहरू जानु होला नजानु होला उहाँहरूको पार्टको कुरा रह्यो।
हजुर।
सो मैले भन्ने भनेको चाहिँ मेरोमा उहाँहरू सबै प्रमाण लिएर आइसकिसकेपछि तपाईँलाई पनि बरु केही भन्नु छ भने आउनुहोस्, तपाईँको लागि पनि स्पेस सधैँ खाली नै छ होइन, यहीँ आएर पनि मजाले कुरा गर्न सक्नुहुन्छ। र मेनली भनेको चाहिँ उहाँहरूको कारोबार के के हो त्यो मिलाइदिइहाल्न म आग्रह गर्न चाहन्छु। र यो खालको कारोबार, यो खालको प्रवृत्ति कसैले पनि नदेखाउँ भन्न चाहन्छु। हस्, thank you so much.